नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल असार 12 गते आइतबार, इस्वी सम्वत 2022 जुन 26 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष त्रयोदशी तिथि, कृतिका नक्षत्र दिउँसो 2:17 रहनेछ। त्यसपछि रोहिणी नक्षत्र सुरु हुनेछ। धृति योग, गरकरण, आनन्दादि योगमा धुम्र योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 देखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व लागु पदार्थ ओसार पसार विरुद्धको दिवस। रुद्राभिषेक गर्नको लागि पनि आजको दिनमा शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। स्वास्थ्यमा समस्या सिर्जना हुन सक्छन्, शत्रुहरूले दुःख दिन सक्छन्, आँटे ताकेका काम पुरा गर्न केही कठिनाइ हुनेछ, गरेका कामको उचित मूल्याङ्कन नहुने, उचित जस प्राप्त गर्न नसकिने, कसैबाट अपमानित हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी आम्दानीको अवस्थामा पनि गिरावट आउनेछ। त्यसैगरी आजको दिनमा बोल्दाखेरि पनि केही होसियारी सावधानी अपनाउनु पर्ने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा बढोत्तरी भए पनि त्यसले दीर्घकालीन रूपमा राम्रो कामको लागि जग बसाउनेछ। त्यसैगरी आजको दिनमा मनमा सकारात्मक विचारहरूको प्रवेश हुनेछ। त्यसैगरी काम गर्ने उत्साह उमङ्गमा पनि वृद्धि हुनेछ। पारिवारिक जीवनबाट यथेष्ट रूपमा सहयोग प्राप्त हुनेछ। आँटे ताकेका कामहरू सजिलै रूपमा पुरा गर्न सकिनेछ भने व्यापार व्यवसायमा पनि उन्नति हुने योग रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि थोरै मेहनतमै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ। नयाँ खालका अवसर र जिम्मेवारी प्राप्त हुन सक्छन्, त्यसलाई कुशलतापूर्वक पुरा गर्न सकिने शक्ति सामर्थ्य पनि प्राप्त हुनेछ आजको दिनमा।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा नगरेका गल्तीहरूबाट अथवा नगरेका कामहरूको भागीदार हुनुपर्ने अथवा दण्ड जरिवानामा पर्नुपर्ने, कसैबाट अपमानित हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ। आत्मीयजनबाटै धोका प्राप्त हुने, साथी सहकर्मीबाट अपेक्षित रूपमा सहयोग प्राप्त नहुने, जसको कारणले गर्दाखेरि तपाईँका आँटे ताकेका कामहरू पनि पुरा हुन नसक्ने अथवा कार्ययोजना अगाडि बढ्न नसक्ने अवस्था रहेको देखिन्छ। के गरौँ के नगरौँ भन्ने अनिर्णित अवस्थामा मन पुग्नेछ। काम गर्नको लागि रुचि बढ्ने छैन। मनमा पनि नकारात्मक विचारहरूको प्रभुत्व हुनेछ। त्यसैगरी स्वास्थ्य अवस्थामा पनि विभिन्न समस्याहरू देखा पर्न सक्छन्। आजको दिन केही चुनौतीपूर्ण छ भन्ने बुझेर अगाडि बढ्नुहोला।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मानमा वृद्धि हुनेछ। कसैबाट प्रशंसा प्राप्त गर्न सकिनेछ। गरेका कामहरूबाट प्रभावित हुनेछन् अरू। त्यसैगरी बोलीको सकारात्मक प्रभाव पर्नेछ। त्यसैगरी आजको दिनमा दाजुभाइको उल्लेख्य रूपमा सहयोग प्राप्त हुनेछ। प्रेम जीवनमा नयाँ घटना अथवा नयाँ समझदारी विकास हुनेछ। बिग्रिएका सम्बन्धहरू पुनः समझदारीमा विकास हुनेछ सम्बन्धहरू। त्यसैगरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव छ। धार्मिक सांस्कृतिक गतिविधिमा सहभागी भइनेछ। रमाइलो भ्रमण गर्ने अथवा मिष्ठान्न भोजन प्राप्त गर्ने, रमाइलोमा सहभागी हुने अवसर पनि जुर्नेछ। विलासिताका वस्तुहरूमा पनि मन जानेछ भने नयाँ वस्त्र आभूषणहरू, विभिन्न सरसामानहरू खरिद गर्ने अवस्था, वाहनहरू खरिद गर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनमा धर्मकर्ममा मन जानेछ। त्यसैगरी आजको दिनमा दाजुभाइको सहयोग प्राप्त हुनेछ। कसैबाट हौसला प्राप्त हुँदाखेरि मन अत्यन्तै उत्साहित भएर काम गर्न सकिनेछ। गरेका कामहरूले सार्थक परिणाम देखाउनेछन्। बौद्धिक कार्यहरूबाट उल्लेख्य सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने आम्दानीमा पनि बढोत्तरी हुनेछ। व्यापार व्यवसायमा प्रगति हुनेछ। त्यसैगरी खर्चमा नियन्त्रण हुनेछ। त्यसैगरी शत्रुहरू पराजित भएर जानेछन्। प्रतिस्पर्धात्मक क्षेत्रमा आफ्नो जित हुनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनमा अप्रत्याशित क्षेत्रबाट धन आगमन हुने योग रहेको देखिन्छ भने बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी यात्रा अत्यन्तै रोमाञ्चक रूपमा अगाडि बढ्नेछ। साझेदारीबाट गरिएका कामहरूबाट उचित रूपमा अपेक्षित रूपमा प्रतिफल प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने पति पत्नीको सहकार्यमा नयाँ कार्ययोजनाका साथ अगाडि बढ्न सकिनेछ। त्यसैगरी आजको दिनमा शत्रु पक्षलाई पन्छाएर आफ्ना कामहरूलाई अगाडि बढाउन सकिनेछ भने स्वास्थ्य अवस्था पनि अत्यन्तै मजबुत हुनेछ। त्यसैगरी आजको दिनमा भाग्यबलमा पनि सकारात्मक प्रभाव रहेको देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन केही दिगदारी तनावमय अवस्थाबाट व्यतीत हुनेछ। आजको दिनमा आफ्नो मेहनत अथवा आफ्नो प्रयास को सार्थकता प्राप्त हुने छैन। त्यसै गरी विभिन्न काम कार्यक्षेत्रमा पनि विभिन्न खालका झन्झटहरू देखा पर्ने, असमझदारीहरू विकास हुने, व्यक्तिहरूसँगको सम्बन्धमा कमी आउने, छरछिमेकीमा झैझगडा पर्ने, दण्ड जरिवानाको भागीदार हुनुपर्ने, त्यसै गरी प्रशासनिक कार्यहरूमा झन्झट हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ भने पढाइ लेखाइको क्षेत्रमा पनि गतिरोध उत्पन्न हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूमाथि नियन्त्रण गरेर उनीहरूका कदमहरू विरुद्ध आफूले सशक्त प्रतिवाद गरेर अगाडि बढ्न सकिनेछ, जसको कारणले गर्दाखेरि तपाईँको लामो समयदेखि रोकिएका कामहरू सुचारू हुनेछन् अथवा कार्यहरू सम्पन्न हुनेछन्। त्यसै गरी आँटे ताकेका कामहरूलाई अगाडि बढाउन सकिनेछ। त्यसै गरी आजको दिनमा नयाँ अवसरहरू, जिम्मेवारीहरू पनि प्राप्त हुन सक्छन् भने आफूलाई दिएको जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न सकिनेछ। त्यसै गरी गरेका कामको उचित प्रशंसा हुनेछ, उचित मूल्याङ्कन हुनेछ, खर्चमा पनि नियन्त्रण भएर जानेछ। त्यसै गरी आजको दिनमा मान सम्मानमा वृद्धि हुनेछ, नोकरीमा पदोन्नति हुने योग पनि आजको दिनमा रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण अवस्थामा रहेको छ। पढ्नमा रुचि जाग्ने छैन। त्यसै गरी स्वास्थ्यमा केही गडबडी देखा पर्न सक्ने अवस्था रहेको देखिन्छ भने विभिन्न खालका विवादहरू, झैझगडाहरूमा संलग्न हुनुपर्ने अवस्था रहेको छ। छरछिमेकीमा पनि असमझदारी बढ्नेछ। दाम्पत्य जीवनमा केही द्वन्द्व उत्पन्न हुने अवस्था रहेको छ भने प्रेम जीवन पनि सङ्कटपूर्ण अवस्थाबाट गुज्रिनेछ। त्यसै गरी भाग्यबलको कमजोर प्रभावको कारणले गर्दाखेरि मेहनत बढी तर प्रतिफल कम पाउने अवस्था रहेको छ। त्यसै गरी व्यापार व्यवसायमा पनि मन्दीको अवस्था सिर्जना हुन सक्छ भने कार्यक्षेत्रमा पनि सहकर्मीहरूसँग विवाद उत्पन्न हुने, असमझदारी बढ्ने, द्वन्द्व उत्पन्न हुने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ। सोही अनुसार अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। थोरै मेहनतमै अत्यन्तै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ भने आँटे ताकेका काममा पनि पुरा गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवन सुमधुर रूपमा अगाडि बढ्नेछ। पारिवारिक जीवन पनि सफल हुनेछ। त्यसै गरी व्यापार व्यवसायको क्षेत्रमा पनि उल्लेख्य प्रगति हुने योग रहेको देखिन्छ भने खर्चमा पनि नियन्त्रण हुनेछ। नयाँ खालका शुभ खालका समाचारहरूबाट मन अत्यन्तै उत्साहित हुनेछ। त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसै गरी आजको दिनमा पाहुनाहरूको सत्कार गर्न पाइनेछ। लामो समयदेखि भेट नभएका व्यक्तिसँग भेटघाट हुनेछ। नयाँ सम्बन्ध विस्तार हुनेछ। कसैले काम गर्ने हौसला बढाइदिनेछन्। त्यस कारणले गर्दाखेरि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आत्मबलमा कमी हुनेछ, आत्मविश्वासमा कमी हुनेछ। कसैको गलत सल्लाहको कारणले गर्दाखेरि नकारात्मक कार्यहरूतर्फ मन प्रवृत्त हुनेछ। त्यसै गरी दण्ड जरिवानाको अवस्था पनि बेहोर्नुपर्ने अथवा कसैबाट अपमानित हुनुपर्ने, कामको उचित मूल्याङ्कन नहुने, गरेका कामको सार्थक परिणाम नआउने अवस्थाबाट मन अत्यन्तै भारी बन्नेछ अथवा चिन्तित बन्नेछ। त्यसै गरी आजको दिनमा आम्दानीको अवस्थामा पनि कमी आउनेछ भने बौद्धिक क्षेत्र अथवा पठन पाठनको क्षेत्रमा पनि केही कमीको महसुस हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आर्थिक क्रियाकलापमा बढोत्तरी हुनेछ। भूमि भवन वाहनको कारोबार गर्दाखेरि उल्लेख्य रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ भने सुखमा पनि वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव बढेर जाने अवस्था रहेको देखिन्छ भने यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक बन्नेछ। त्यसै गरी राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ। पारिवारिक जमघट हुनेछ। त्यसै गरी लामो समयदेखि बिछोडिएका व्यक्तिहरूसँगको पुनर्मिलनले दिनलाई अत्यन्तै रोमाञ्चक, उपलब्धिमूलक र आनन्दमय बनाउने अवस्था रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र ग्रहहरूले चाहिँ कहिले पनि निरपेक्ष रूपमा फल प्रदान गर्दैनन्। ग्रहहरूको सकारात्मक फल प्राप्त गर्नको लागि पनि हाम्रो सही कर्मको आवश्यकता पर्दछ। त्यसै गरी ग्रहका नकारात्मक दोषलाई पनि हाम्रा सही कर्मद्वारा, सकारात्मक कर्महरूद्वारा त्यसलाई केही न्यूनीकरण गर्न सकिने अवस्था भएको हुनाले कर्ममा पनि धेरै कुराहरू निर्भर हुने हुनाले सकारात्मक कर्मतर्फ अभिमुख भएर सकारात्मक सोचका साथ तल्लीन भएर आफ्ना कर्महरूप्रति आफ्नो कामलाई अगाडि बढाउनु भयो भने पक्कै पनि त्यसले सफलता प्राप्त गर्नेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।